Good morning Sewaro, how are you all है? Welcome back to my channel. So हामी चाहिँ यहाँ श्री अन्तुमा छौँ है, र अहिलेको मर्निङ 6:30 एएममा यहाँ भ्यू पोइन्टमा सनराइज हेर्नु जाँदै गरेको।
यस्तो शीत लाग्दो रहेछ।
नेपाल।
हामी चाहिँ अलिकति लेट भएर अघि सनराइज भएछ है, अनफर्चुनेटली हामीले त्यो चाहिँ हेर्नु पाएन।
दादु ल हामी चाहिँ आइपुग्यो माथि है। फर्स्ट चाहिँ यताबाट
यता माथि पनि होमस्टेहरू चाहिँ रहेछ एक दुईवटा है, र यहाँ टेन्टको लागि क्याम्पिङहरू गर्दा पनि हुने रहेछ।
कञ्चनजङ्घा। हजुर
हामी अलिकति लेट भएछ सनराइज है।
हो, हामी चाहिँ अन्तुबाट है होमस्टेबाट निस्केर चाहिँ we are headed towards Pathibhara. First Pathibhara गएर चाहिँ अन्त हामी कन्याम जाँदै ह्याप्पी ल्यान्ड जानु छ।
नेपाल एन्ट्री गऱ्यौँ है, पस्यौँ है नेपाल।
यहाँ चाहिँ भान्सार पर्मिटको लागि है, 2 दिनको लागि अब यहाँ भान्सार निकाल्नुपर्छ। सबैजना मनमाया दिदीहरू तयार भयो है 2 डेजको लागि, आज र भोलिको लागि हाम्रो भान्सार।
सो welcome to Kanyam, हामी आइपुग्यो कन्याम नेपाल। फर्स्ट कन्याम आइपुग्दो रहेछ है, त्यहाँदेखि सर्ट डिस्टेन्समै पाथिभरा रहेछ।
के छ उसले त होइन, के के देखे पहिला गान्तोकमा यत्तिकै फिस पक्रिँदै थियो। हजुर को भ्यू चाहिँ यस्तो रहेछ है कन्याममा। अब हामी फर्स्ट यता जान्छु, त्यहाँदेखि चाहिँ यता माथि जानुपर्छ होला है। हेलो गरिदेऊ, हेलो गरिदेऊ।
ल
अब हामी पाथिभरा आइपुग्यो है, यहाँ दर्शनको लागि। यहाँ हौ पूजाको सामग्रीहरू लानु छ, त्यहाँबाट जानुपर्ने।
यस्तै छु।
ए
Thank you so much.
माताको दर्शनको लागि यतिको
ए भाइ यता हेर दादा। ल हो गुड। ल
हामी चाहिँ अब वकिङ डिस्टेन्स चाहिँ 20 मिनट्स रहेछ। अब हामी यहाँबाट स्टार्ट गरेको। उता पनि के भन्दैछ
दिनेश के भन्नु छ?
के भन्नु, दर्शन गर्न जानु पर्यो अब।
उहाँ देखाउनु त। जय जय पाथिभरा माता।
हामी चाहिँ पाथिभरा
यो सानो पाथिभरा हो, हाम्रो भाकल थियो है लास्ट इयर नानीहरूसँग आउनुको लागि।
दिलैमा राखेर।
उता उतालो रहेछ।
ल ल दिनेश,
हामी चाहिँ हिँड्दा हिँड्दै साह्रै थाकेर चाहिँ We are taking rest है फर अ वाइल। मेरो छोराहरू कति थाक्यो? थाक्यो? एकछिन रेस्ट गरौँ ल। So we are almost there है। आफ्टर 20 मिनट्स वक है, we are about to reach. साह्रो पऱ्यो आमामामा, कतिमा हिँड्दा कस्तो लाग्यो?
एकदम यहाँ दर्शन गर्नु पाउनुको लागि चाहिँ ओभर एक्साइटेड। बिहानबाट केही खाएको पनि छुइनँ हो, अनि दर्शन गरेर गएर चाहिँ खाने प्लानमा छु।
तर इट्स 11:30 हो।
पुरा बेसी मातालाई एकदम ब्लेसिङ्स थाप्नु आएको होइन, पुरा बेसी एक्साइटेड पनि भइरहेको छु।
हाम्रो भाकल, हाम्रो विश्वास है एकदम।
साथसाथै पूजा गर्नु पाउँदा त तपाईँहरूलाई यादै छ फल पाउँछ।
योपालि चाहिँ हाम्रो फुलफिल भयो।
आउनुहोस्, तपाईँहरू पनि आएर भिजिट गर्नुहोस्।
पाथिभराको स्टार्टिङ चाहिँ एन्ट्रेन्सबाट। वाउ, हजुर हामीले चाहिँ तलैबाट बोकेर आयो है। पूजाको सामानहरू यहीँ पाउँथेछ नि। यस्तो हुन्छ फर्स्ट टाइम भिजिटमा। दादा पनि जाउँ न, म भिडियो गरिदिँदैछु। ए सरी सरी भाइ। हो त्यस्तो हुन्छ है। ए यस्तो छ पाथिभरा मन्दिर, यही होला है मन्दिर।
स्टार्टिङ चाहिँ उयो होला कि परबाट आउनु?
उपर पनि रहेछ, उपर अर्को।
सबै हुन्छ नि।
अझै चाहिँ यहाँ चाहिँ पुरा क्राउड रहेछ है, मान्छेहरू सबैजना दर्शनको लागि। लु काली माता देख्यो। ए यहाँ डिनरको लागि है होटल फ्यामिली थकाली किचन बिर्तामोडमा।
आज हामी यहीँ स्टे गरेको है बिर्तामोडमा।
मोमो त मेरै लागि मागेको। हाम्रो होटलबाट चाहिँ यस्तो भ्यू रहेछ बिर्तामोडको।
यो मर्निङ भ्यू है। र आज चाहिँ हामी यहाँ आई हस्पिटल, यहाँको एकदम फेमस मेची आई हस्पिटल जानु छ।
बिर्तामोडको Mechi advance eye and multi speciality हस्पिटलमा आएको है। यहाँ फर्किनु अगाडि चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ मेरै लागि आएको थिएँ है, मेरो र सानो छोसामको लागि। यहाँ चाहिँ राम्रो रहेछ आई स्पेसलिस्टहरू। हजुर नेटवर्कै आउँदैन सो भाइ।
त्यो ठुलो साइज।
मलाई त यो कस्तो मन परेको थियो नि, अन्त त पक्का खालको रहेछ नि त।
मलाई चाहिँ एकदम राम्रो लाग्यो यहाँ है। अलिकति चाहिँ टाइम लिएर आउनु पर्ने रहेछ तपाईँहरू।
कहाँ गएको? ह्याप्पी ल्यान्ड भन न, यता हेरेर है। Happy Land, we are entering Happy Land. आउनु नि फोटो, ए फोटो त यता खिच्नु पऱ्यो। टिकट कता हो? ए फोटो सोटो लिउँ न। ल यता आऊ।
एन्ट्री फी चाहिँ 200 रहेछ है नेपाली पैसा पर पर्सन।
वाउ, एकछिन हेरोस् न यिनीहरूले, लु हेर।
र त्यो एन्ट्री फीको पैसामा चाहिँ रोलर कोस्टर र रोटिपिङ भनौँ न फ्री रहेछ है, अरू सबको टिकट लाग्दो रहेछ।
ए लु पहिला घुमौँ आऊ। हुँदो रहेछ स्विङ। क्रोकोडाइल, यस क्रोकोडाइल रहेछ दादा। ट्रेडिसनल वेयरको लागि पनि रहेछ है, फोटोहरूको लागि।
खै एकजना ए?
होइन, यहाँ त बेलुका पो मजा आउँदो रहेछ।
हाँ? क्याफेटेरिया रहेछ।
लाइटिङहरू सबै हुन्छ नि, लाइटिङहरू होइन? बोट पनि रहेछ।
पहिला बोटिङ गरौँ होइन?
यहाँनिर यो भाउजूहरू न
बोटिङ पनि रहेछ है।
हामी चाहिँ बोटिङ स्टार्ट गर्यो र यहाँ बोटिङको लागि चाहिँ पर हेड 200 नेपाली पैसा रहेछ है। र यो 200मा चाहिँ दुई राउन्ड बोटिङ गर्नु पाउँदो रहेछ। फन एक्सपिरियन्स, मजा आयो है। र फिसलाई फिड गर्नु पनि पाउँदो रहेछ है। र फिस फुडको लागि चाहिँ हामीले चाहिँ इन्डियन रुपिस 30 पर प्याकेट गरेर किनेको थियो है।
लु बस प्लेनमा। विन्डो सिटमा बस्ने कि? भाइ लेस बाँधिहालौँ। खै दादा? दादा स्माइल। मिकी माउसकोमा उहाँ छ, लु जाउँ। यो चाहिँ धरहरा रहेछ है। ए धरहरा।
भुइँचालोले गर्दा यो
चाहिँ लग्छ एकछिन ल, आएर पसौँ ल। वाउ, रेन डान्स पनि हुँदो रहेछ। मोटु पत्लुको पत्लु रहेछ मिकी। ओ यहाँ बस न यहाँ। हो यहाँ बस त म।
यो उयो है।
यो स्विङको पनि नेपाली पैसा 50 रहेछ है पर पर्सन। एकदमै ह्युज एरिया रहेछ, एकदमै भास्ट है, घुमेर घुमिन सक्ने। र यो वाटर किङडम चाहिँ विन्टरले गर्दा अहिले क्लोज रहेछ र मोस्ट प्रोभाब्ली अब मार्च अप्रिलदेखि खुलिन्छ अरे है।
यहाँ चाहिँ यस्तो रहेछ है नानीहरूको। मजा आयो दादा? गाडी कुदा हो। ए दादा, यहाँ हेर, यहाँ हेर स्क्रिनमा। लड्छ है, लड्छ, हेर है यहाँ स्क्रिनमा लड्छ। उता लैजा, उता घुमाऊ, उता। दादा, बाई बाई। उफ्रा, उफ्रा दादा।
यहाँ किड्स जोनमा चाहिँ है इन्डियन करेन्सी 200 तिरेर नानीहरू 5-6 बजीसम्म खेल्नु पाउने रहेछ है।
भाइ, मजा आयो?
र म चाहिँ यहाँ आइसक्रिम इन्जोय गर्दै है, बेसी गरम भएर।
सनसेट टाइम हुँदै।
र 6 बजेछ है, यहाँ ह्याप्पी ल्यान्डमा टाइम बितेको पनि याद पाएन।
हामी फेरि आयो अमरदीप ढाबा भनौँ। कस्तो क्युट देख्यो ग्लासले त, न्यू लुक चाहिँ भाइको। भिड हुँदो रहेछ है। खाना लागि। चेस, खै भाइ र बडाको। चेस। चेस। कस्तो रहेछ सेन्टा? दामी रहेछ। ल जाउँ। दादु, भाइ छिटो।
र कसमस आइपुग्यो है, अब सपिङ गर्दै हामी भेगा वर्ल्ड जान्छौँ।
फिस पक्रा खै? फिस पक्रा खै भाइ? एकछिन ल दादा। सुसी मोमो अरे हौ। हो त, टिभी हेर्दै गर।
तिन राउन्ड होइन?
By by. By by. गए मेरो छोराहरू बाइक राइड गर्दै, ड्राइभ गर्दै। र जुत्ता हेर्नु, जुत्ता हेर्नुलाई है, नाइकीको फ्रेस कलेक्सन हो कि।
So that's it, guys. Thank you for watching. Bye bye. Until next video. See you.